सुशील, अरुण त तँलाई एउटा खुसीको खबर दिनु छ यार। के चाहिँ खुसीको खबर हौ? राम आयो। के राम आयो? कहाँ छ? घरमै छ। लु हिँड त। अरे सुशील, आइज आइज। अनि के छ, सन्चै छस्? सन्चै छु यार। अनि के भयो, लास्टै लास्टै तनावमा पो देखिन्छस् त। केही भएको छैन, यत्तिकै तनाव तनाव यत्तिकै भइरहेछ। टेन्सन नगर। अनि खोइ त अनि आमा चाहिँ? यसको मतलब अरुण, सुशीललाई आमाको बारेमा थाहा छैन? हे तेरिका राम, अरुण तँ गएको एक महिना अगाडि नै गइसकेको थियो के? कहाँ गएको थियो फेरि हो? म के कामको लागि सहर गएको थिएँ क्या। अझै सहरमा त म पनि थिएँ त। हे तेरिका, हिमालीको सहर होइन हौ, सहर होइन, बन्ने सहर गएको थिएँ। ए मेरो आमाको अब डेथ भइसकेको छ, मृत्यु भनौँ न। कसरी? खोइ अब त्यो त रामहरूलाई मात्रै थाहा, खोइ अब त्यो त अरुणलाई मात्रै थाहा छ। अरुण भन, रामको आमाको मृत्यु कसरी भयो? ल तिमीहरूलाई रामको आमा, तिमीहरूलाई आमाको बारेमा थाहा नै पाउनुको लागि उत्सुकता छ भने सुन। जब राम एक वर्षको लागि सहर पढ्नु गयो तब उसको आमाले धेरै नै चोटि मलाई भन्दै थियो कि अरुण मलाई रामसँग भेटाइदे। तर राम त सहरतिर पढ्नु गइसकेको थिइस्। ठ्याक्कै त्यतिखेर मैले तँलाई धेरै नै सम्पर्क गर्नु खोजेँ, तर तेरो नेटवर्क बाहिर थियो, त्यो मैले तँलाई बोलाउन सकिनँ। जब तेरी आमाले अन्तिम सास लिए तब मलाई एउटा आदेश दियो। उहाँले भन्नुभयो कि हेर अरुण, तँलाई र मलाई मात्र मेरो मृत्युको बारेमा थाहा भइसकेको छ, अरूलाई चाहिँ थाहा नहोस् भनेर, मेरो छोरा रामलाई पनि थाहा नहोस्। अनि मलाई चाहिँ कसरी थाहा भयो? तेरो श्रद्धा अनि मातृभूमिको वचनले गर्दाखेरि तँलाई सबै थाहा भएको, नत्र तँलाई अलिकति पनि थाहा हुँदैन थियो। ए आमा, मलाई माफ गरिदिनुहोस्। धन्यवाद यार। सानो त मेरो साथी मात्रै होइन, दाजु पनि होस् अनि भाइ पनि। अनि म चाहिँ तेरो के हो? त त झन् मेरो अर्धाङ्गी नै होइन, साथी नै होस्। तँ पनि मेरो दाजु, मेरो जो जो साथी छ सबैजना मेरो दाजुभाइ नै हो।